तिनले इस्राएलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याइएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। लूका 1:16-17। दिन 1। बाटो तयार पार। तिनले इस्राएलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूको मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र परमप्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। लूका 1:16 र 17। बप्तिस्मा दिने यूहन्नाले इस्राएलको लागि जे गरे, आगमनले हाम्रो लागि गर्न सक्छ। क्रिसमसले तपाईलाई तयार नभएको अवस्थामा नभेटाओस्। मेरो मतलब आत्मिक रूपमा तयार नहुनु। यदि तपाईँ तयार हुनुहुन्छ भने यसको आनन्द र प्रभाव अझ ठुलो हुनेछ। त्यसैले ताकि तपाईँ तयार हुनुहोस् भने पहिलो, हामीलाई एउटा मुक्तिदाताको खाँचो छ भन्ने तथ्यलाई मनन गर्नुहोस्। क्रिसमस आनन्द बन्नुभन्दा पहिले एउटा दोषारोप हो। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। लूका 2:11। यदि तपाईलाई एउटा मुक्तिदाताको खाँचो छैन भने तपाईलाई क्रिसमसको खाँचो छैन। जबसम्म हामीले एउटा मुक्तिदाताको खाँचोलाई सशक्त रूपमा महसुस गर्दैनौँ, क्रिसमसले यस्तै चाहेको प्रभाव पाउने छैन। आगमनका यी छोटा मननले तपाईमा मुक्तिदाताको खाँचोको एउटा तितो मिठो चेतना जगाओस्। दोस्रो, सचेत आत्मजाँचमा संलग्न हुनुहोस्। इस्टरलाई लेन्ट अर्थात् इस्टरभन्दा अघिका 40 दिन भने झैँ क्रिसमसलाई आगमन हो। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। भजन सङ्ग्रह 139:23 र 24। घर सफा गरेर हरेक हृदयले उहाँको लागि ठाउँ तयार पारोस्। तेस्रो, तपाईको घरमा परमेश्वर केन्द्रित प्रतीक्षा र अपेक्षा अनि उत्साह निर्माण गर्नुहोस्, विशेष गरी बालबालिकाहरूका लागि। यदि तपाईँ ख्रीष्टको लागि उत्साहित हुनुहुन्छ भने तिनीहरू पनि हुनेछन्। यदि तपाईँ भौतिक कुराहरूले मात्र क्रिसमसलाई उत्साहित बनाउनुहुन्छ भने छोराछोरीले परमेश्वरको लागि तिर्खा कसरी पाउने? नानीहरूको लागि राजाको आगमनलाई उदेकको बनाउन तपाईको कल्पनाको प्रयोग गर्नुहोस्। चौथो, धर्मशास्त्रमा प्रचुर हुनुहोस् र महान खण्डहरूलाई कण्ठस्थ गर्नुहोस्। के मेरो वचन आगो जस्तै छैन र? चट्टानलाई चुर चुर पार्ने के त्यो एउटा ठुलो घन झैँ छैन र? परमप्रभु भन्नुहुन्छ। यर्मिया 23:29। यो आगमनको समयमा आगोको वरिपरि भेला हुनुहोस्। यो न्यानो हुन्छ। यो अनुग्रहको रङले चम्किरहेको हुन्छ। यो हजारौं चोटहरूको लागि चङ्गाई हुन्छ। यो अँध्यारो रातका लागि ज्योति हुन्छ।